आज समितिको बैठकमा चाहिँ औद्योगिक क्षेत्रहरू, देशमा रहेका औद्योगिक क्षेत्रहरूको अवस्था के छ भनेर एकचोटि औद्योगिक क्षेत्रहरूमध्ये काठमाडौँमा नजिक बालाजु औद्योगिक क्षेत्र र पाटन औद्योगिक क्षेत्र कमसेकम हामीले एउटा अवलोकन गरौँ होइन, त्यहाँको वस्तुगत अवस्था के छ भन्ने। त्यसमा चाहिँ आज फर्स्टमा चाहिँ हामीले बालाजु औद्योगिक क्षेत्र जाने, त्यहाँ केही उद्योगहरू पनि हेर्ने, अनुगमन गर्ने र औद्योगिक व्यवस्थापन लिमिटेडको काम चाहिँ के कस्तो छ त। औद्योगिक व्यवस्थापन लिमिटेडले चाहिँ देशभरिमा रहेका 10वटा औद्योगिक क्षेत्रहरूको व्यवस्थापन हेर्ने गर्दछ र त्यहाँबाट ब्रिफिङ लिएर चाहिँ आगामी दिनमा औद्योगिक क्षेत्रहरूको सही व्यवस्थापनको लागि होइन, औद्योगिक व्यवस्थापन समिति अथवा व्यवस्थापन लिमिटेडलाई कसरी अधिकार सम्पन्न बनाउने र उद्योगहरूले झेलिरहेका समस्याहरू जस्तै भनौँ न बत्ती, पानी, जग्गा बाहेक पनि उद्योगहरूले धेरै समस्याहरू झेलिरहेका छन्। तर औद्योगिक व्यवस्थापन लिमिटेडले बत्ती, पानी, जग्गा बाहेक केही दिन सक्ने होइन भने नीतिगत तहबाट हामीले कसरी उद्योगीहरूको उद्योगहरूको मनोबल बढाएर चाहिँ कुल गार्हस्थ उत्पादनमा चाहिँ सकारात्मक अथवा सकारात्मक इन्क्रिमेन्ट हामीले ल्याउन सक्छौँ भन्ने कुरामा हाम्रो गम्भीरता देखाइएको। त्यहाँ हामी केही उद्योगहरूमा गयौँ, केही उद्योगहरूको अहिलेको अवस्था के छ भनेर हेर्दै गर्दै जस्तै हामी नेबीको बिस्किटमा गयौँ, बटलर्स नेपाल कोकोला फ्याक्ट्रीमा गयौँ होइन। अब यहाँ जाँदाखेरि कसले अर्को गोल्ड स्टारमा गयौँ। त्यहाँ सबभन्दा ठुलो समस्या के रहेछ भने त्यहाँका पूर्वाधारहरू अलिक जीर्ण भइसकेका, पुराना भइसकेका होइन, र नीतिगत तौरले नीतिगत कमीले गर्दाखेरि होइन, कानुनहरूको कमीले गर्दा कतिपय पूर्वाधारहरू चाहिँ भत्काएर नयाँ बनाउन नसकिने अवस्था छ। त्यो एउटा समस्या देखियो। अर्को उद्योगहरूले जुन पाउनुपर्ने ब्याकअप छ त्यो ब्याकअपमा चाहिँ निकै कमी देखियो।